के धुर्मुस सुन्तली नेपाल छोडेर अमेरिका पलायन भएकै हुन् त? यति बेला सामाजिक सञ्जालमा यसको चर्चा सुरु भएको छ।
हाम्रो आवश्यकता जुन दिन परेको खण्डमा हामी तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ। हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन, होइन। हामीले रङ्गशालामै कर्म गरिरहेको बेलामा पनि हामीले अर्को सन्तानको पनि प्रोसेस अगाडि बढाएका थियौँ। त्यो स्ट्रेसको कारणले त्यो बच्चा पनि खेर गयो। जुनसुकै अभिभावकले पनि पहिलो रोज्ने भनेको आफ्नो सन्तान हो के, होइन? किनभने 5 वर्ष त म लागेको हो नि त, 5 वर्ष त सबै छोडेर लागेँ नि त मैले आफ्नो घर परिवार। त्यस्तो अवस्थाको बच्चा त अहिलेदेखि होइन नि त, ऊ त 16 दिन भएको बेलादेखि उसको स्वास्थ्य समस्या आएको। भोलि हाम्रो भविष्य कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ, कहाँ हुन्छौँ भन्ने कुरा हामी पनि एकदम अनभिज्ञ छौँ।
र अमेरिका पुग्नुभएका तिनै धुर्मुससँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गरेका छौँ। नेपाल किन छोड्नुभयो, कहिले फर्कनुहुन्छ, ग्रिन कार्ड लिएकै हो त, र यस्तो नेपालै छोड्नुपर्ने स्थिति कसरी आयो, यी यावत प्रश्नहरू हामीले धुर्मुसको सामुन्ने राखेका छौँ। एक एक गरी आजको भिडियोमा म तपाईँलाई देखाउनेछु। धुर्मुसजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै,
अहिले हामी चाहिँ अमेरिकामा छौँ,
अनि के का लागि जानुभएको हो नि अमेरिका?
छोरीको उपचारको लागि हो।
नेपालमा उपचार हुनै सकेन अनि अमेरिका जानुपर्ने स्थिति आयो त धुर्मुसजी?
नेपालमा उपचार नहुने चाहिँ होइन, उपचार हुने थियो, तर नेपाल भारत धेरैतिर हामी चाहिँ उसको अवस्था बाल्यकालमा लगभग 16 दिन पछाडि उसको स्वास्थ्य समस्या त्यो जटिलता देखा परेको हो। त्यो पश्चात चाहिँ हामी धेरै ठाउँमा चाहिँ छोरीलाई लिएर पुग्यौँ पनि, तर उसको उपचार चाहिँ अलिकति क्रिटिकल थियो र उसको उपचारका लागि चाहिँ अलिकति अमेरिकामा चाहिँ अलिकति सुरक्षित पनि हुने र उपचार पनि प्रभावकारी हुने उपकरण पनि भएको हुनाले अनि हामीले चाहिँ अनि त्यो छोरीको स्वास्थ्य अवस्था, उसको खुट्टाको त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अनि अहिले अन्तिम अवस्थामा चाहिँ हामी त्यो जुन भारी थियो हामी माथिको 18 करोडको त्यो भारी बिसाएर छोरीको उपचारका लागि निस्किन्छौँ भन्ने थियो। तर विडम्बना त्यो पनि नटुङ्गिसकेपछि दिनादिन छोरीको अवस्था झन् क्रिटिकल बन्दै गयो र हामीले त्यो बकपत्रमा भनेका पनि छौँ उसको दाहिने खुट्टा अहिले 7 सेन्टिमिटर छोटो भएको छ र उसको बढ्ने उमेरसम्म पुग्दाखेरि लगभग 14-15 सेन्टिमिटर छोटो हुन्छ भन्ने चाहिँ आँकडा छ। र नेपालकै सन्दर्भमा चाहिँ 3 चोटि चाहिँ उसको लेनदेनिङ गर्नुपर्छ भनेको थियो र एकचोटि लेनदेनिङ गर्दाखेरि चाहिँ 5 सेन्टिमिटर मात्रै तन्किन सक्छ, त्यो पनि 2.5 महिना हड्डी गिलो हुन लाग्छ र 2.5 महिना त्यसलाई सेट हुन लाग्दाखेरि करिब 5 महिना एकचोटि, अनि फेरि 5 महिना, फेरि 5 महिना भन्ने थियो। र यताको उपचारमा चाहिँ लगभग 7 सेन्टिमिटर तन्किन्छ एकचोटिमा भन्ने छ, होइन। अनि उपचार पनि एकदम प्रभावकारी हुने भएको कारणले अनि उसको चाहिँ यो इन्सुरेन्स मार्फत 17 वर्षभन्दा मुनिकोलाई चाहिँ मेडिकेट सुविधा हुँदो रहेछ आम्दानी नभएका अभिभावकहरूको लागि। त्यो कारणले गर्दाखेरि उसको त्यो सुविधा पनि हुने भइसकेपछि अनि हामीले भिसा ट्राई गरेका थियौँ र गत वर्ष हामीले चाहिँ त्यो भिसा प्राप्त गरेका थियौँ।
अनि तपाईँहरूले त अमेरिकाको ग्रिन कार्ड पाइसक्यो भन्ने हल्ला छ, त्यो साँचो हो?
Extra ordinary green card visa हो, हजुर हो। हामीले प्राप्त गरेरै अनि त्यस पछाडि उसको उपचारका लागि पनि भोलि नै उसको चाहिँ अपोइन्टमेन्ट पनि छ यहाँ डक्टरसँगको।
नेपालमा र सामाजिक सञ्जालमा त तपाईँहरू अब अमेरिका भासिनुभयो, उतै पलायन हुनुभयो, अब उतै बस्नुहुन्छ रे भन्ने हल्ला छ। तपाईँहरू उतै बस्ने कि नेपाल फर्किने त धुर्मुस सर?
हामीले अहिलेसम्म त्यस्तो कुनै पनि योजना बनाएको पनि छैनौँ। हामी देशकै लागि काम गर्ने भनेर चाहिँ 2072 सालबाट अमेरिकाबाटै नेपाल फर्केर जे जति कर्महरू हामीले गरेका छौँ त्यो देखिने गरी गरेका छन्। सबैलाई यो विषय जगजाहेर पनि छ। सबै सहृदय मनहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो एउटा परिस्थितिको कारणले र छोरीको एउटा भविष्य र छोरीको खुट्टाको त्यो प्रब्लमको कारणले अहिले हामी निस्किनु परेको हो र हामीलाई भोलिका दिनमा देशमै आएर कलाकारिता गरेर जसरी हिजोको दिनमा हामी चाहिँ हाँस्य व्यङ्ग्य कार्यक्रम मार्फत सबैलाई हँसाउँथ्यौँ त्यसरी नै हँसाउने हामीलाई फेरि पनि इच्छा चाहना छ, आफ्नो पेसालाई निरन्तरता दिने चाहना छ र नेपाल सरकारले पनि हाम्रो भावनालाई बुझेर हामी 10-11 वर्ष निरन्तर सामाजिक कर्ममा घुमेर देशको सेवा गरिरहँदाखेरि, राज्यलाई सघाउने अभियान गरिरहँदाखेरि जे जति हामीले पीडा भोग्नु परेको छ, राज्यले पनि हाम्रो मनोभावनालाई बुझेर चाहिँ छिटोभन्दा छिटो हामीलाई न्याय दियोस् र छिटै हामी चाहिँ छोरीको उपचार पछाडि स्वदेशमै फर्केर कलाकारिता निरन्तरता गर्ने वातावरण बनोस्। हामी त्यही आग्रह पनि गर्न चाहन्छौँ, नेपाल सरकारलाई बिन्ती पनि गर्छौँ।
अब अमेरिकैतिर बसेर व्यापार व्यवसाय गर्ने, उतै जीविकोपार्जन गर्ने तपाईँहरूको कुनै तयारी पो छ कि?
अहिले केही पनि छैन। अहिले हामीले कुनै चिज केही कल्पना पनि गरेका छैनौँ। एक त म शारीरिक हिसाबमा अहिले पनि अब तन्दुरुस्त छैन, म आफै बिरामी थिएँ र बिरामी अवस्थामै मेरो समस्याभन्दा बढी छोरीको समस्या थियो, किनभने उसको हिन्डुल गर्नलाई पनि अत्यन्त गाह्रो भइसकेको थियो, ब्याक पेन भएको थियो, स्कुल बन्द थियो र त्यो विषय हामीले सम्बन्धित पक्षहरूलाई पनि भनेका थियौँ, हाम्रो छोरीको अवस्था यस्तो छ, छोरीको ट्रिटमेन्टका लागि निस्किनु पर्नेछ भनेर हामीले बारम्बार भनिरहेका पनि थियौँ। र अहिले चाहिँ तत्कालै हामी निस्किहाल्नुपर्ने अवस्था के बन्यो भने एकातिर जुन विषय थियो त्यो टुङ्गे नटुङ्गिने, झन् अनिर्णयको बन्दी जस्तो बन्दिँदै गयो। अनि त्यो भइसकेपछि पहिला चाहिँ बच्चालाई ठिक बनाऊ भन्ने लागेरै हामी निस्केका हौँ र हामी हाम्रो आवश्यकता जुन दिन परेको खण्डमा हामी तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ र हामी हाम्रो जिम्मेवारीबाट टाढिँदैनौँ। र यति मात्रै हो, हामी भागेको अथवा सुटुक्कै आएर चाहिँ कसैलाई जानकारी नदिने विषय किन थिएन भने हामी त सार्वजनिक हिसाबमा हामीमाथि यत्रो धेरै चाहिँ एउटा सार्वजनिक कर्मको चाहिँ एउटा भारी जीवितै छ, त्यसले गर्दा पनि हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन।
अब तपाईँहरू छोरीको उपचारका लागि जानुभएको भन्नुभयो, अब नानीको उपचार चाहिँ कति समय लम्बिन्छ भन्ने के छ, तपाईँहरूलाई केही जानकारी छ?
बल्ल भोलि चाहिँ अमेरिकाको समयअनुसार चाहिँ 1 बजे उसको अपोइन्टमेन्ट छ। अनि अब पहिलो त डक्टरलाई देखाएपछि जस्तो नेपालको जस्तो तुरुन्तको तुरुन्त हस्पिटल गएर डक्टर भेटिहाल्ने हुँदैन, यो त सिस्टमले चलेको भएको कारणले डक्टरको अपोइन्टमेन्ट हामीले प्राप्त गरेका छौँ। त्यो पनि सम्यक बस नेपाली डक्टर नै भेटिनु भएको छ। अनि अब उहाँले हेरिसकेपछि अब यो अर्थोपेडिक डक्टर मार्फत चाहिँ उसको अपरेसनको प्रक्रिया अगाडि बढ्ने भएको कारणले अब प्रक्रिया कसरी अगाडि बढ्छ, कति समय लाग्छ, उसको हस्पिटलै राखेर उपचार गरिरहनु पर्ने हुन्छ कि लेनदेनको खुट्टा तन्काउने विषय हो होइन, अब अथवा अपरेसन पश्चात चाहिँ रिङ लाएर घरमा आएर बस्नुपर्ने हुन्छ कि भन्ने कुरा चाहिँ हामी अपडेट गराउँदै जानेछौँ।
अब तपाईँले दाबी गरे जस्तै तपाईँलाई त 19वटा मुद्दा छ भनेको छ, सामान जहाँ जहाँबाट ल्याउनु भयो, उधारो ल्याएको ठाउँहरूबाट। अब अदालतको मुद्दा के हुन्छ? अदालतले बोलायो भने चाहिँ तपाईँ मुद्दा लड्नका लागि नेपाल आउनुहुन्छ कि आउनुहुन्न त?
हामी अदालतको जुनसुकै निर्णयलाई पनि सम्मान गर्छौँ, जस्तो सुकै निर्णय हुँदा पनि त्यसलाई हामी सहर्ष स्वीकार्छौँ। हामी मात्र के हो भने कुनै पनि जिम्मेवारीबाट पन्छेको भागेको त्यस्तो नियत त्यस्तो राखेर मनसायले अगाडि बढेका छैनौँ। 5 वर्ष निरन्तर रूपमा सप्लायर्सहरूको, आपूर्तिकर्ताहरूको भुक्तानीका लागि नै एकतर्फी रूपमा म लडिरहेँ होइन, किनभने दुई पक्ष मिलेर चाहिँ सटडाउन गर्ने विषय थियो। महानगरपालिकाले त्यसको स्वामित्व लिइसकेको थियो र सप्लायर्सहरूलाई कसलाई कति पैसा तिर्नुपर्ने भन्ने कुरा भरतपुर महानगरपालिकाकै अडिटमा पनि उल्लेख भएको र भरतपुर महानगरपालिकाको लेटर हेडमा कैयौँ पटक प्रधानमन्त्री कार्यालयमा पनि चिठी लेख्दाखेरि सबैको नामावली उल्लेख भएको कारणले दुवै पक्ष मिलेर चाहिँ संवाद गरेर टुङ्ग्याउने विषय पनि थियो र अहिले पनि टुङ्ग्याउनलाई सहजै विषय हो होइन। किनभने फाउन्डेसनले सोझै पैसा पाउने विषय होइन, त्यो त आपूर्तिकर्ताले पाउने पैसा हो नि त, उधारोको विषय भएको कारणले त्यसले गर्दाखेरि भोलि अदालतमा उपस्थित हुनुपर्ने अवस्था र अदालतबाट त्यो खालको भयो भने पनि म उपस्थित हुनलाई मलाई कुनै पनि आपत छैन।
हुन त तपाईँहरूले उठाएको पैसाले राम्रै काम गर्नुभएको छ, उठाएको भन्दा धेरै पैसा चाहिँ खर्च गरेर रङ्गशालामा निर्माण पनि गर्नुभएको छ भनेर सरकारी प्रतिवेदनले देखाएको छ। तर पनि केही मानिसहरूले अझै पनि तपाईँले पैसाको दुरुपयोग गर्नुभयो कि भन्ने शङ्का पनि गरिरहेछ। हेर्नु, अब स्याल कराउनु कुखुरा हराउनु भने जस्तै यो मुद्दा मामिला नमिलिकन तपाईँ एकाएक यसरी अमेरिका जाँदाखेरि त शङ्का पनि आयो नि, के भन्नुहुन्छ भन्नु त?
अब धेरै ढिला भइसकेको थियो कि, किनभने प्रत्येक सेकेन्ड पनि हाम्रो लागि र त्यो बच्चाको लागि किन गाह्रो थियो भने हामीले रङ्गशालामै कर्म गरिरहेको बेलामा पनि हामीले अर्को सन्तानको पनि प्रोसेस अगाडि बढेको थियौँ। त्यो स्ट्रेसको कारणले त्यो बच्चा पनि खेर गयो र एउटा मात्रै भएको सन्तान पनि त्यो हालतमा भइरहँदाखेरि जुनसुकै अभिभावकले पनि पहिलो रोज्ने भनेको आफ्नो सन्तान हो के, होइन? किनभने 5 वर्ष त म लागेको हो नि त, 5 वर्ष त सबै छोडेर लागेँ नि त मैले आफ्नो घर परिवार। त्यस्तो अवस्थाको बच्चा त अहिलेदेखि होइन नि त, ऊ त 16 दिन भएको बेलादेखि उसको स्वास्थ्य समस्या आएको, 4 वर्ष भइसकेपछि धेरै खुट्टा चाहिँ बाङ्गो नहोस् भनेर स्टिल हालेर अपरेसन गरेको, स्टिलले पनि छोडिसकेको थियो। र ग्रान्डी हस्पिटलमा डाक्टर विनोद बिजुक्छे भन्ने हुनुहुन्छ डाक्टर साहब, उहाँ डाक्टर साहबले चाहिँ अपरेसन गरेर स्टिल हालिदिएको कारणले धेरै छड्के हुनबाट चाहिँ कन्ट्रोल हुँदै आयो। तर उहाँले पनि 1 वर्ष अगाडिबाटै अब चाहिँ बेला भयो, अब चाहिँ छिटो चाहिँ उसको लेनदेन गरिहाल्नुपर्छ है भनेर हामीलाई भनिरहनु भएको हुन्थ्यो। अब हामीले एउटा सन्तानको व्यवस्था गर्दै अब यो चिजको भारी बिसाउँछौँ भनेर म निरन्तर लागिरहेँ, परिवारको अथवा आफ्नो सन्तानको पनि प्रवाह नगरिकन लागिरहेँ। अन्तिममा यस्तो अवस्था आयो कि त्यो रातो दिन आफ्नो सन्तान बेडमा ब्याक पेन भएर उसको ढाड शुद्ध बाङ्गो भएर हिन्डुल गरेको कसैले हेर्न सक्छ त त्यो दर्दनाक पीडा? अब म कतिन्जेल चाहिँ कुर्ने थियो त?
अब तपाईँले छोरीको उपचार कहिलेसम्म लम्बिन्छ भनेर यकिन पनि गर्न सक्नु भएन। अब अमेरिकामा तपाईँहरू सपरिवार बस्नु पर्यो, घर भाडा तिर्नु पर्ला, खानु पर्ला, डलरमा खर्च हुन्छ। अब त्यति धेरै पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसले सहयोग गरिरहेछ तपाईँहरूलाई?
अहिले हामी चाहिँ मेरो दाई हुनुहुन्छ यहाँ, बडाबाको छोरा, उहाँकै निवासमा छौँ र अहिले सबै खर्चको बसाइको जो उहाँले गर्नुभएको छ, उहाँको घर छ र घरमा हामी बसिरहेका छौँ र उहाँ केही साधन मार्फत चाहिँ हामी हिन्डुल पनि गरिरहेका छौँ। किनभने हामी यहाँ हामीलाई धेरै कुराहरूको ज्ञान पनि छैन र अब बच्चाको ट्रिटमेन्ट पछाडि कस्तो अवस्था रहन्छ त्यो अनुसार कसरी बढ्ने भन्ने कुराको डिसिसन हुन्छ। अहिले हामी सबै चिजले अनभिज्ञ नै छौँ।
अब अमेरिकामा तपाईँ काम पनि गर्ने सोचिरहनु भएको छ कि?
काम त अब भोलिका दिनमा अब यहाँ बस्न बाँच्नलाई गाह्रो छ, अब काम त खोजिन्छ नै।
हेर्नु, अब तपाईँहरू यत्रो ठुलो कलाकार अमेरिकाबाट फर्केर देशमा भूकम्पले भत्काएका बस्तीहरू बनाउनु भयो, कलाकारितामा यत्रो नाम पनि कमाउनु भयो र अहिले यस्तो अवस्थामा छोरीको उपचारका लागि भन्दै तपाईँहरू विदेशै जानुपर्ने स्थिति आयो। यस्तो अवस्थामा देश छोडेर जानु पर्दाखेरि तपाईँको मनमा चाहिँ के भइरहेको छ यति बेला, केही भनिदिन सक्नुहुन्छ?
हाम्रो कुनै पनि गलत इन्टेन्सन, गलत मनसाय अथवा लप्पन छप्पन अथवा कुनै पनि खराब नियत थिएन, छैन र होइन पनि। त्यो कुरालाई सबैले बुझिदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ र व्यक्तिगत हिसाबमा हामी दुखी पनि छौँ। के मानेमा दुखी छौँ भनेदेखि हामी आफ्नै देशमा चाहिँ धेरै चिज गर्न खोजेका थियौँ, धेरै चिज गर्ने हाम्रो सपना पनि थियो। त्यो सपना भोलिका दिनमा पनि पुरा होला, आफ्नो ठाउँमा छ। तर अब अहिले चाहिँ परिस्थितिले मात्रै हामी यता आएको भन्ने कुरा चाहिँ सबैले बुझिदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र छोरीको पनि त्यो मेडिकेट इन्सुरेन्स मार्फत चाहिँ कार्ड भइसकेपछि त्यो मार्फत चाहिँ उसको पैसा नलाग्ने भएको कुरा भन्ने कुरा थाहा पाइसकेपछि हामीले त्यो भिसा एप्लाई पनि गरेका थियौँ र मेडिकेट पनि हामीले प्राप्त गरेका छौँ। र उसको अब भोलिबाटै उसको चाहिँ एउटा ट्रिटमेन्टको प्रक्रिया सुरु भइसकेको हुनाले भोलि हाम्रो भविष्य कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ, कहाँ हुन्छौँ भन्ने कुरा हामी पनि एकदम अनभिज्ञ छौँ। र हामीले सरकारलाई पनि विनम्रतापूर्वक अनुरोध गरेर बकपत्र जारी गरेका छौँ कि हामीलाई छिटोभन्दा छिटो न्याय दिएर हामीलाई हाम्रै पेसामा आफ्नै देशमा फर्केर कलाकारिता गर्ने वातावरण बनोस्। हामी कलाकारितामा रमाउँछौँ, जसरी हामी हिजोका दिनमा हँसाउँथ्यौँ यहाँहरूलाई, हाम्रो हाँस्य व्यङ्ग्यबाट यहाँहरू खुसी हुनुहुन्थ्यो, त्यसरी नै हामी खुसी बाँड्न चाहन्छौँ। यति मात्रै भन्न चाहन्छु।